बनाइरहेको छ।
हो र, म निस्किगएँ। अब सिजनको सब्जी खानै पर्यो नि होइन मेमे?
होइन, खानुपर्छ। त्यो भनेको भिटामिन हुन्छ।
हजुर हजुर।
हाम्रो काइली मच्चिरहेको थियो।
अब जाने होला नि त काइली पनि। यस दीपक दाजु, मर्निङ। सन्चै आरामै?
जङ्गल।
अँ जङ्गल दाजु, अर्ग्यानिक च्याउ खानुको लागि, खोज्नुको लागि। ओहो, यहाँ के पास हुँदैछ हौ?
जोड्नु।
चिसो कोक। अति नै तीव्र गतिमा चलिरहेको छ एसियन हाइवे पनि बनिनको लागि। अब चाहिँ हामी माथि डाँडादेखि उँभो जाँदैछौँ। सेक्टर B1 को रोशन विश्व दाजुको चिहान बाटोमा रहेछ। झिँगे खोल्सी। यहाँ मेरो अगाडि बिरमान काइला बुबु, पुकार, तिलक, ओमकार दाजु अनि बाँगा, हामी 6 जना छौँ। आम्मामा, अगाडि नै मान्छेहरू भित्रभित्र पसिसकेको रहेछ। युएसबाट आएर पनि हेमे भाइलाई चाहिँ मैले च्याउ खोज्न लगेको थिएँ। हेम भाइलाई पनि मिस गरेँ यो बेला। अजङ भाइ त प्रायः जसो जङ्गलै रुचाउने, अजङ भाइलाई पनि सम्झिन चाहेँ। यहाँ जेनिमाहरू अघि आइपुगेको रहेछ। च्याउ त अलिक माथि पाइन्छ हौ, निङ्गुरे पनि त देख्दिनँ त खै त। हाम्रो यस सेक्टर B1 को बहिनीहरू, पहिला चाहिँ B1, अहिले त D2। रातो रातो काइलीले चाहिँ धेरै भेट्छ है, एउटै मात्र। कोमा पनि पो आउनुभएको रहेछ त। ल ल ल, हुन्छ कोमा हुन्छ। ड्याममा उनी उघारे।
त्यत्तिकै घुटो घुटो हान्दैन नि हौ।
आइन्थ्यो नि माइलो।
हजुर।
भटबाट त उपर राखेको होइन?
अँ ठ्याक्कै यो चाहिँ रातो माटे भन्थ्यो पहिला, फार लाइन।
हो, उता पस्नुपर्छ। आइपुग्यो।
क्या शीतल भएको जस्तो अनुभव भयो त हौ। हाम्रो साथीहरू आउँदैछ।
दुईजना त हराएछ त उतै। ल। ए, ओ पुकार।
लु जाउँ। अगाडि फेरि बाटो लाग्यो फार लाइनदेखि मासतिर। यो कमिलाले चाहिँ जोरै फुटाउँछ नि हौ सिजनमा। ओमकार दाजु यताबाट माथि पथरी खोलाको मुहानतिर आइपुगिसक्यो। यो सिजनको पहिलोचोटि च्याउ यहाँ अनि यहाँ अनि यतापट्टि पत्करे टिपेँ साथीहरू, पहिलोचोटि। एउटा, दुईटा, अब रह्यो एउटा यतापट्टि, तिनवटा। पथरी खोला यतै साथीहरू हाई हाई हुई हुई गरिरहेको छ। आज लगभग लगभग सङ्घर्ष धेरै गर्नुपर्ने रहेछ।
च्याउको लागि। ओहो हो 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 हो, फर्स्ट टाइम फेरि पनि कालुङ्गेलाई चाहिँ हात लागे। कालुङ्गे यस्तो 5-6 वटा स्टिल छेउछेउमा भेटाउन पाए चाहिँ राम्रो हुन्थ्यो। बगले भेटाउनु पर्ने छ, अगाडि खोज्दै खोज्दै जानुपर्ने छ। चराहरू कराएको यस्तो मजाको आवाज सुनिन्छ। मान्छेहरू त्यो हातमा गुलेली लिएर चाहिँ मार्नका लागि तयार हुन्छ। मलाई चाहिँ प्याटै मन पर्दैन। पानीको मुहानहरू सुकिरहेको अवस्था नि। आज सबैको दर्शन गरिन्छ होला। यहाँ रातो च्याउ यो पनि खाने गरिन्छ। एउटा सल्लेरी च्याउ चाहिँ भेटाएको छुइनँ। ओहो कस्तो दामीको यो कालुङ्गे। बगाल हुनु भए चाहिँ अरूलाई पनि बोलाइँदैन नि हो, बगाले भेटाइयो भने। पर पर तिलकहरू कराउँदैछ। यस्तो दामी। यसको फेरि तलसम्म नामै काफी छ नि हौ बाँदरको। यस्तो मजाले केलाएर खान्छ नि यो कालुङ्गेको। डाँक्ला हेर्नुहोस् न। सानो बग्दै बग्दै अब यता माथि यहाँ पनि दुईटा चाहिँ देखेँ। यस्तो दामी कालुङ्गे एउटा यहाँ भयो, अर्को ठाउँ यहाँ। बगले चाहिँ प्याटै भेटाइएन। ओहो यस्तो सुपत्नी अर्को यहाँ छ। यसैको आसपास एकैछिन भए पनि खोजिदिनु पर्यो। प्रायः चाहिँ डडेली लगाएकोतिर नपाइएर एउटा पर देखिसकेँ। यहाँनिर एउटा, ओहो उतापट्टि पनि रहेछ। दामी। म चाहिँ यसको यो कालो फ्याँकीहरू मात्र राख्ने गर्छु ताकि सफा होस्, अरूलाई पनि सफाइ पारोस्। यसको छेउमा यो पनि एउटा सानो कस्तो मजाको। एकछिन चाहिँ आसपास चाहिँ यसैको आसपास खोज्ने छ। सल्लेरी च्याउको पनि दर्शन गरियो। अब मात्र रह्यो पड्के च्याउ। एउटा दुईटा, दुईटा भनेको त तिनवटा रहेछ। यहाँ पनि एउटा।
यहाँ पनि यस्तो मजाको कालुङ्गे च्याउ थिएछ, तर यस्तो अवस्थामा भेट्यो। यो चाहिँ ठिकै छ। अर्को यहाँ छोपिरहेको रहेछ एउटा छोपिएको भाग। साथीहरू कहाँ कहाँ पुगिसकेको नि। कति एक छाक भयो तेरो? ओए खतरा भेटाएछ त कालुङ्गे। त्यो कमसेकम तलको उयो कालो कालो फाल्दा हुन्छ।
आमामा कहाँ कहाँ कुद्दै।
पनि कालुङ्गे नै रहेछ। सिमघारीतिर आइपुग्यो। अब कता अरे? यहाँदेखि केही परतिर मात्र रोड रहेछ। गाडीको आवाज पनि सुनिँदैछ। उतापट्टि पनि रहेछ सल्लाह च्याउ। यहाँदेखि पर पनि एउटा देखिरहेको छ सल्लेरी। त्यो भित्र पनि रहेछ एउटा कोपिला। यो चाहिँ यहाँ पनि एउटा कालुङ्गे। ओइ यहाँ पनि कालुङ्गे।
कता जानु?
अब उँधो उँधै लागौँ
कता हो घर चाहिँ?
घर उँधो।
उतै हो?
अँ पानी पिउने भनेको होइन, यहाँ छ।
ल जाउँ।
अम्म
त्यो माइलो उता
कत्रो कत्रो रहेछ त फेरि।
यहाँ पनि रहेछ। उता बुढो भइसक्यो भने हेर,
मेरो त बाल्टी नै भरिने रहेछ, तिनवटा लगाउँदैन।
फिजिँदा फिजिँदा नपाएको थियो हेर त।
आम्मामा
लैजा पुकार एउटा माइलो एउटा। मैले टिपेँ यता।
ए खतरा छ त हौ। अनि ओइ त्यहाँ पनि छ। तिनैजना कन्फ्युज भइयो, कता हो कता घर। अब पानी कता बग्दैछ त्यो हेर्न जाँदैछौँ। एकचोटि यस्तो सातो लगेको छैन नि, यस्तो ठाउँमा चाहिँ बँदेलले बस्दो रहेछ कि फुत्तै निस्केर गएको नि हौ। काइँला बुढो म त तर्सिन्जेल भएको।
यहाँ दैलो रहेछ।
यसको कति ठाउँ हुन्छ हुन्छ। यहाँ पनि रहेछ, उतापट्टि पनि रहेछ। भाग्यमानी छ त यार, कस्तो दामी टिप्यो यार। खैरौँ दामी छ दामी। जना कता गएको? टोटल 7 जनामा अब 3 जना बाँकी छौँ।
कुन ठाउँको फार्लाइन ए हो, हामी पानी उहीँ हो कि कहाँ छ?
ठ्याक्कै यतिखेर चाहिँ फार लाइन।
कुन ठाउँको फार्लाइन हो? पानी त
तल हो
यो त कतापट्टि होला?
पानी त यता हो कि यता पो छ हौ, यता हो,
यता होला।
पानी उयो जस्तो लाग्छ त।
उहीँ होला उहीँ। ए अँ त्यो क्वा शिखर है के भन्छ नि कालो खालको कालो हँसीले
होइन के अरे।
त्यस्तो भन्छ।
अर्ग्यानिक निन्दुरी नै सिगर हो। धेरै वर्ष पछाडि चाहिँ पड्केछौ भन्दै थियो। म मानसिंह बाङ्गा हाम्रो सुके बुबुलाई पनि सम्झिन्छु नि। पहिला पहिला साह्रो खोज्यो पड्केछौ, अहिले साइबोहरू पनि आउनुभएको रहेछ यता। 7जनामा अब 3जना मात्र बाँकी रह्यो। घर फर्किने क्रममा एक छाक मजाले तयार पारियो। उतापट्टि झिँगे खोल्सी, तपाईँहरूलाई कतिलाई याद होला यो लामपतेको बोट। अहिले चाहिँ पहिला समयमा साह्रो ढुङ्गा हान्दै खाइयो लामपते, अहिले चाहिँ सुकेको अवस्था। फाइनली हामी चाहिँ अब रोडमा आइपुगिसक्यौँ।
निस्केको छैन यो
बसौँ होला यार, गल्यो
मामाहरू निस्क्यो कि
खै। घरबाट दुई दुईजना आउन थालिएछ अनि मेरो बुढी पनि त्यहाँनिर छ नि। यतिखेर ठ्याक्क माथि स्याक्क के को बाँधमा निस्किसकेको छ। दुईजना मात्र गएछ।
मामाहरू निस्क्यो।
निङ्गुरे मात्र के पायो तिमीहरूले चाहिँ? निङ्गुरे नि हो। यहाँ आइपुगेर साथीहरूसँग, छुटिएको साथीहरूसँग भेटघाट। काइँला बुबु र भाइ आइपुग्यो।
हजुर
अब हाम्रो बलेबाङ्गा र ओमकार बुबु चाहिँ अघि नै घरमा यतिखेर पुगिसक्नु भयो होला।
बा जङ्गल छैन हौ, एक दुई दिन भाइ कान छोले पो खोइ।
कान्छोको पनि छ जस्तो छ एक छाकमा ज्यादा। गनायो।
कति कति पाइयो?
अलिअलि मामा
आमामा यहाँ पो भएछ त ज्यादा मान्छे।
सानो भाइ कल्याण भाइ,
होइन कहाँ डाँडे लगाएर आउनुभयो?
ए भरत बुबु
सबिता
जाउँ अब सँगै जाउँ हजुरआमा। ल आउनु।